दर्शक महानुभाव, आज मिति 2083 असार 8 गते सोमबारका निकै नै महत्त्वपूर्ण, निकै नै काम लाग्ने समाचारहरू लिएर तपाईँ माझ उपस्थित भइसकेका छौँ। आजको दिनमा देशभर के के भइरहेको छ, के के हुँदैछ, सरकारले जनताका हितका लागि के कस्तो निर्णय गरेको छ, के साँच्चै सरकार सही गतिमा अगाडि बढिरहेकै छ त? अझ विशेष गरी त चितवनमा चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन कसरी अगाडि बढिरहेको छ, हिजोको दिनमा उक्त महाधिवेशनमा प्रधानमन्त्री बालेन शाहले के के भने, आखिर उनले भन्न खोजेको के हो, सभापति रवि लामिछानेले के के भने, यी विषयमा विशेष जानकारी रहनेछ। त्यसैगरी सोही महाधिवेशनमा गगन थापा, राजेन्द्र लिङ्देन, बाबुराम भट्टराई, सीके राउतले के कस्ता अभिव्यक्ति दिए, राजेन्द्र लिङ्देनले उक्त महाधिवेशनमा दिएको अभिव्यक्तिप्रति सोही पार्टीका नेता तथा सांसद ज्ञानेन्द्र शाहीले त्यस्तो के भने जसले यति बेला हङ्गामा मचाएको छ, लगायत 30 भन्दा बढी महत्त्वपूर्ण समाचार तपाईँमाझ प्रस्तुत गर्नेछौँ र अन्तिममा मौसम सम्बन्धी विशेष जानकारी पनि रहनेछ। त्यस्तै आजको तपाईँको राशिफल कस्तो छ त, यसबारे पनि विशेष जानकारी रहनेछ। अन्तिमसम्म हामीसँगै रहनुहोला। सार्वजनिक अभिव्यक्तिमा रुचि नराख्ने प्रधानमन्त्री बालेन शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनमा पार्टीका आन्तरिक विषय मात्रै उठाएनन्, सरकारका बारेमा उठेका प्रश्नका जवाब पनि दिए। अबको शासकीय शैली कस्तो हुनेछ भन्ने पनि सङ्केत गरेका छन्। जेनजी आन्दोलनपछि फागुन 21 को निर्वाचनमा अत्याधिक बहुमत पाएर सरकार गठन भएपछिको बालेनको यो पहिलो सार्वजनिक सम्बोधन हो। अरू राजनीतिक दलहरूले रासोपाको राजनीतिक दर्शन के हो भनेर सवाल उठाइरहँदा आफ्नो पार्टीलाई विकासवादी भनेका उनले लिपुलेक र कालापानी नेपालकै भएको अडान दोहोर्याउँदै छिमेकी भारत र चीनलाई स्पष्ट सन्देश पनि दिएका छन्। आखिर उनले के के भन्न खोजेका हुन्, उनले दिएका सन्देशहरू के के हुन् त, यसबारेमा विस्तृत रूपमा चर्चा गरौँ। नम्बर 1, सरकार सिधा अघि बढ्छ। बालेनले आफ्नो नेतृत्वको सरकार निरन्तर अघि बढ्ने बताए। उनले सरकार एक्सप्रेस वेमा हिँडेको भन्दै गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्ने बताए। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन ब्रेक पनि लगाउनुपर्छ भनेर चिन्ता पनि मान्नु भएको छ। उनले भने, हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ। सरकारले आफ्नै रफ्तारमा हिँडिरहेको र कुनै पनि विषयले आफूलाई रोक्न नसक्ने उनको प्रष्ट सन्देश छ। आफू सही ट्र्याकमा हिँडिरहेकाले कतै रोकिनुपर्ने अवस्था नआउने उनको भनाइ छ। नम्बर 2 मा रहेको छ, यो परिवर्तन अस्थायी होइन। बालेनले अहिलेको परिवर्तन स्थायी भएको अर्को सन्देश दिएका छन्। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, हावा कहिले यताबाट चल्छ कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। उनी भन्छन्, हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएका हौँ। उनले जनताले दिएको मत आगामी दिनमा पनि रासोपा बाहेकलाई नजाने सङ्केत गरेका छन्। खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटोमा बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन। उनले भने, बालेनले चुनावमा एउटै एजेन्डा बोकेर नजाने बताए। अहिले गरेका बाचाहरू यो कार्यकालमा सम्पन्न गरेर नयाँ एजेन्डा बोकेर जाँदा जनमत अन्यत्र नजाने विश्वास व्यक्त गरेका हुन्। सुशासनका लागि एजेन्डा बोकेका छ, सुकुम्बासी समस्या हटाउँछु भनेको छ। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, सहकारी समस्या समाधान गर्छौँ। उनले भने, अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जाने हो। त्यसैगरी नम्बर 3 मा रहेको छ, प्रतिशोध नसाध्ने, गल्ती गरेकालाई नछाड्ने। बालेनले आइतबार दिएको भाषणमा प्रतिशोध नसाध्ने तर गल्ती गरेकाहरूलाई नछाड्ने स्पष्ट सन्देश दिएका छन्। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो, हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर निहुँ खोज्दै बस्ने होइन। उनले भने, विगतका दिनहरूमा कुनै फटाही भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँ निहुँ खोज्न जरुरी छ, त्यहाँ निहुँ खोज्छौँ हामी। उनले भ्रष्टाचार गरेकाहरूलाई कुनै पनि हालतमा नछाड्ने सङ्केत गरेका छन्। त्यसैगरी नम्बर 4 मा रहेको छ, देश बनाउन वाद चाहिँदैन। रासोपाले सुरुवातबाट एउटा प्रश्नको सामना गर्न पर्यो, त्यो हो पार्टीको राजनीतिक दर्शन के हो। रासोपाले आफूलाई बहुलवादी लोकतान्त्रिक पार्टी भनेको छ, तर स्पष्ट रूपमा आफ्नो विचारधारालाई प्रस्ट्याउन सकेको छैन। यही विषयलाई पनि बालेनले महाधिवेशनको उद्घाटन सत्रमा उठाए। हाम्रो पार्टीको चिन्तन कस्तो हो, लेफ्ट राइट सेन्टर हो, धेरै चिन्ता लिइराख्नु पर्दैन। उनले भने, हाम्रो पार्टी विकासवादी पार्टी हो, काम गर्ने पार्टी हो, हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। उनले देशलाई समृद्ध बनाउन कुनै वाद सिद्धान्त नचाहिने सन्देश पनि दिन खोजेका छन्।
त्यसैगरी नम्बर 5 मा रहेको छ भ्रष्टाचारका फाइल खुल्छन्। भरतपुरको सम्बोधनमा प्रधानमन्त्री शाहले भ्रष्टाचार विरुद्ध सरकार निर्मम हुने तर नियमसंगत रूपमा अख्तियारका पदाधिकारीहरूसँग छलफल गर्न सरसल्लाह गर्ने बताएका छन्। सरकार अघि बढ्दा निहु खोज्नेहरू जो कसैलाई पनि नछोड्ने उनको भनाइ थियो। पुराना कुरा झिकेर प्रतिशोध नलिने तर विगतमा अनियमितता भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ भने त्यहाँ सरकारले निहु खोज्ने भन्दै आर्थिक अनियमितताका पुराना फाइल खोल्ने सङ्केत दिएका छन्। यसैगरी नम्बर 6 मा रहेको छ गुटबन्दी विरुद्ध कडा। रासोपा वरिष्ठ नेता समेत रहेका शाहले पार्टीभित्र हुन सक्ने सम्भावित गुटबन्दीका विषयमा पनि आफ्नो धारणा प्रष्ट राखेका छन्। राम्रो राजनीतिज्ञ हुन समूहको नेता नभई जनताका आस्था, जनताको माया जित्नुपर्ने बताएका उनले चेतावनीकी भाषामा गुटबन्दीको बिउ नरोप्न रासोपा कार्यकर्ताहरूलाई चेतावनी दिएका छन्। समूहको बिउ अहिले नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बीचबाट फाड्न परोस् उनले भनेका छन्। त्यसैगरी नम्बर 7 मा रहेको छ लिपुलेख कालापानी हाम्रै प्रमाण छ। पार्टी महाधिवेशनको सम्बोधनमा सीमा विवादका विषयमा खुलेरै कुरा राखेका प्रधानमन्त्री बालेन शाहले कालापानी लिपुलेख नेपालकै भएको प्रमाण रहेको विषयमा प्रष्ट अडान दोहोर्याए। यति बेला ती ठाउँ कसको हो भन्ने विवाद भइरहँदा त्यहाँको सीमाको प्रमाण ब्रिटेनसँग रहेको र त्यो प्रमाण ल्याउनुपर्छ भनेर आफूले भनेको प्रष्टीकरण दिए। ब्रिटेनलाई मध्यस्थकर्ता राख्न नखोजेको भन्दै आफ्नो राष्ट्रियतामा शङ्का नगर्न भनेका उनले छिमेकीसँग आफैले कुरा गर्ने र दुई पक्षीय संवादबाट समस्याको समाधान खोज्ने खुलस्त पारे। सरकार नियमभन्दा बाहिर नजाने भन्दै उनले आफ्ना कामहरू विधिसम्मत कानुनसम्मत हुने कुरामा विश्वास दिलाउन प्रयास गरेका छन्। प्रधानमन्त्रीका यी सन्देशहरू तपाईलाई कस्तो लागिरहेको छ, आफ्नो धारणा कमेन्ट गर्नुहोला। त्यसैगरी अब लागौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहप्रति आफ्नो पूर्ण विश्वास व्यक्त गर्दै सरकार सञ्चालनमा पार्टी एकजुट भएर लाग्ने बताएका छन्। चुनाव अघि नै स्पष्ट समझदारी बनेको उल्लेख गर्दै उनले रासोपाले बालेन शाहलाई नेतृत्वको अवसर दिइसकेकाले अब परिणाम निकाल्ने जिम्मा उनको काँधमा रहेको बताएका छन्। भाषणका क्रममा खेलकुदको रूपमा प्रयोग गर्दै लामिछानेले भने, सरकार सञ्चालनका निम्ति रासोपाले चुनाव अघि नै बालेन शाहको खुट्टामा बल पुर्याएको छ। अब भट्टाभट गोल हान्ने जिम्मा प्रधानमन्त्री बालेन शाहको हो। झुक्किएर बल मेरो खुट्टामा आएछ भने पनि त्यसलाई बालेनकै खुट्टामा पास गर्ने जिम्मा मेरो हो। लामिछानेको यो अभिव्यक्तिपछि प्रधानमन्त्री शाह खुलिएर हाँसेका थिए। लामिछानेले आफूहरू आलोचनाको जवाब दिन नभई इतिहास र भावी पुस्ताप्रति जवाबदेही बन्न उभिएको प्रश्न पारे। त्यसैगरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले रासोपाका कार्यकर्ताहरूलाई आफ्ना नेताहरूलाई भगवान जस्तो दर्जा नलिन र अन्धभक्त नबन्न सुझाव दिएका छन्। लोकतान्त्रिक संस्कारको मूल आधार नै नेतृत्वमाथि प्रश्न गर्ने साहस भएको उल्लेख गर्दै उनले पार्टीभित्र आलोचना र समीक्षाको संस्कृति कमजोर हुँदा दलहरू सङ्कटमा पर्ने बताएका छन्। काङ्ग्रेसको विगतको गल्ती स्वीकार गर्दै थापाले भने, हामीले आफ्नो दलका नेताहरूलाई भगवान र बा बनाएर गल्ती गरिसक्यौँ, तपाईहरूले त्यो गल्ती नगर्नुहोला, गल्ती गरेको बेला आफ्ना नेताहरूलाई पनि प्रश्न गर्नुहोला। उनले रासोपाको नयाँ पुस्तालाई आफ्नो पार्टी दास र लासको पार्टी होइन भन्दै नेतृत्वमाथि स्वस्थ निगरानी राख्न आग्रह समेत गरेका छन्। यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछाने र बालेन शाहको पुस्ताले अबको कम्तीमा 3 दशक अर्थात् 3 वर्षसम्म नेपालको नेतृत्व गर्नुपर्ने विचार व्यक्त गरेका छन्। रासोपाले प्रविधिको प्रयोग र जनताको मन जितेर छोटो समयमै हासिल गरेको सफलतालाई वैकल्पिक राजनीतिको महत्त्वपूर्ण उपलब्धिका रूपमा व्याख्या गर्दै उनले नयाँ पुस्तालाई सहयोग गर्न पुरानो पुस्ता उद्धार हुनुपर्ने बताए। रवि र बालेनको पुस्ताले अब नेपाललाई सुशासन र समृद्धिको शिखरमा पुर्याउनुपर्छ। उनले विरोधीहरूले को ठुलो भन्ने विवाद सिर्जना गरेर फुट ल्याउन सक्ने भएकाले रवि र बालेन बीचको एकता र निरन्तर संवाद रासोपाको भविष्यका लागि अनिवार्य रहेको औँल्याए। त्यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, नेकपा एमालेका वरिष्ठ नेता प्रदीप गेवालीले रासोपालाई प्राप्त असाधारण जनमतको सही सदुपयोग र व्यवस्थापन गर्न सुझाव दिँदै सचेत गराएका छन्। सोही महाधिवेशनमा ठूलो जनसमर्थनसँगै आएको जिम्मेवारीलाई सही ढङ्गले व्यवस्थापन गर्न नसके त्यसले गम्भीर जोखिम निम्त्याउन सक्ने बताउँदै उनले भने, तपाईहरूको काँधमा असीम जनमत छ, त्यो सही ढङ्गले सदुपयोग भएन भने त्यसले निम्त्याउने जोखिम भयावह हुन सक्छ। भूराजनीतिक संवेदनशीलता र लोकतान्त्रिक नियन्त्रण र सन्तुलनको प्रणालीबारे ध्यानाकर्षण गराउँदै गेवालीले गाडीमा एक्सिलेटरसँगै ब्रेकको पनि सन्तुलन आवश्यक हुने रूपक प्रयोग गरे।
त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत निर्वाचनमा धेरै मतदाताहरूले बालेन शाहले राजा ल्याउँछन् भन्ने अपेक्षाका साथ रासोपा र बालेनलाई मतदान गरेको दावी गरेका छन्। नेपालमा राजसंस्था चाहने मतदाताहरूले समेत राप्रपालाई नभई नयाँ शक्तिलाई विश्वास गरेको जिकिर गर्दै उनले जनताको त्यो चाहनालाई सम्बोधन गर्ने विशेष जिम्मेवारी उनीहरूको काँधमा रहेको तर्क गरे। विगतमा नेतृत्वप्रति जनताको असन्तुष्टि नै नयाँ उदयको कारण भएको बताउँदै उनले रासोपालाई सत्ताको महत्त्वमा परेर प्रतिशोध र निषेधको राजनीति नगर्न सुझाव दिएका छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रासोपा सभापति रवि लामिछानेलाई बीपी कोइराला पछिको देशलाई सफलतापूर्वक नेतृत्व गर्न सक्ने क्षमता भएको राजनेताका रूपमा चित्रण गरेका छन्। लामिछानेको नेतृत्व क्षमताको प्रशंसा गर्दै राउतले जनताले रासोपालाई दिएको करिब 2/3को ठूलो जनसमर्थनलाई केवल सत्ताको शक्तिका रूपमा मात्र बुझ्न नहुने धारणा राखे। उनले भने, यो 2/3 बहुमत केवल शक्ति होइन, देश परिवर्तन गर्ने ठूलो जिम्मेवारी पनि हो। राउतको यो अभिव्यक्तिले आगामी दिनमा नयाँ दलहरू बीच हुन सक्ने राजनीतिक सहकार्यको सङ्केत गरेको छ। त्यसैगरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफूहरू सत्ता र व्यक्ति विशेषलाई पराजित गर्न नभई देशलाई जिताउने महान अभियानका साथ राजनीतिमा आएको स्पष्ट पारेका छन्। चितवनमा जारी पार्टीको प्रथम महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै वाग्लेले रासोपा पुराना नेताहरूसँग सङ्घर्ष गर्न भन्दा पनि नयाँ राजनीतिक संस्कार र वैकल्पिक नेतृत्व स्थापित गर्न जन्मिएको शक्ति भएको दावी गरे। हामी कसैलाई हराउन भन्दा पनि नेपाललाई जिताउन आएका हौँ। हाम्रो शक्ति आक्रोश मात्र होइन, आशा हुनुपर्छ, आलोचना मात्र होइन, विकल्प दिनुपर्छ र विद्रोह मात्र होइन, निर्माण हुनुपर्छ, उनले जोड दिए। उनको यो अभिव्यक्तिले रासोपाले आगामी दिनमा आफूलाई केवल विरोधी शक्ति होइन, देशको नेतृत्व गर्न सक्षम परिपक्व विकल्पका रूपमा प्रस्तुत गर्ने बलियो सङ्केत गरेको छ। यसैगरी दर्शक महानुभाव, अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। रासोपाको महाधिवेशन चलिरहेका बेला पूर्व सांसद तथा राजनीतिक विश्लेषक स्वागत नेपालले रासोपाका सांसदहरूको सरकारी तलब भत्तामाथि गम्भीर नैतिक प्रश्न उठाएका छन्। महाधिवेशनमा सहभागी हुने क्रममा सांसदहरूले संसद वा सार्वजनिक जिम्मेवारी छाडेर पार्टीको आन्तरिक गतिविधिमा समय खर्च गरेको भन्दै उनले सो अवधिको 4 दिनको तलब भत्ता लिनु भ्रष्टाचार सरह हुने टिप्पणी गरे। स्वागत नेपालले सार्वजनिक पदमा बसेका व्यक्तिहरूले पारदर्शिता र जवाबदेहिताको उच्च मापदण्ड अपनाउनु पर्ने माग गर्दै ती दिनहरूको तलब भत्ता सरकारी कोषमा फिर्ती गर्नुपर्ने नैतिक दायित्व औँल्याएका छन्। यस अभिव्यक्तिले सामाजिक सञ्जालमा नयाँ राजनीतिक बहस र विवाद जन्माएको छ। यसैगरी अर्को समाचार रहेको छ। देशभर फोन र इन्टरनेट सेवाको पहुँचलाई थप मजबुत र गुणस्तरीय बनाउन सरकारले 1600वटा नयाँ टेलिकम साइट स्थापना गर्ने ठूलो योजना अघि सारेको छ। नेपाल टेलिकमले करिब 6 अर्ब रुपियाँको लगानीमा विशेष गरी ग्रामीण र दूरसञ्चार सेवाबाट वञ्चित रहेका दुर्गम क्षेत्रहरूमा नेटवर्क विस्तार गर्ने तयारी गरेको हो। यो बृहत योजना सञ्चालनमा आएपछि विकट क्षेत्रमा नागरिकले पनि तीव्र गतिको इन्टरनेट र भरपर्दो फोन सेवा उपयोग गर्न पाउनेछन्, जसले देशको डिजिटल पहुँचमा ठूलो सुधार ल्याउने अपेक्षा गरिएको छ। यस्तै अर्को समाचार रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले ब्याङ्क तथा वित्तीय क्षेत्रमा देखिन सक्ने सम्भावित सङ्कटलाई तत्काल नियन्त्रण गर्न केन्द्रीय ब्याङ्कलाई विशेष र निर्णायक कानुनी अधिकार दिनुपर्ने आवश्यकता औँल्याएका छन्। बदलिदो आर्थिक परिदृश्यमा छिटो निर्णय र कडा कार्यान्वयन अनिवार्य भइसकेको स्पष्ट पार्दै गभर्नर पौडेलले राष्ट्र ब्याङ्कलाई बलियो नियामक शक्ति प्रदान गरिएमा समस्या परेका वित्तीय संस्थाहरूमा छिटो हस्तक्षेप गर्न सकिने बताए। यसले सर्वसाधारण निक्षेपकर्ताको पैसा सुरक्षित राख्न, वित्तीय स्थायित्व मजबुत बनाउन र ब्याङ्किङ प्रणालीमा फैलिन सक्ने जोखिमलाई रोक्न महत्त्वपूर्ण भूमिका खेल्ने बीसीजीको भनाइ छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, सरकारले कर प्रणालीलाई थप पारदर्शी बनाउन र उपभोक्तालाई भ्याट बिल लिन प्रोत्साहन गर्ने उद्देश्यले भ्याट बिल लटरी योजना ल्याउने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका अनुसार अब बजारमा सामान खरिद गर्दा लिइने प्रत्येक भ्याट बिल स्वत लटरी टिकटका रूपमा मान्य हुनेछ र दैनिक भाग्यशाली विजेताले कम्तीमा 1 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछन्। कर छली नियन्त्रण गर्न र अनौपचारिक अर्थतन्त्रलाई औपचारिक दायरामा ल्याउन मद्दत पुग्ने यस योजनामा विदेशबाट रेमिटान्स पठाउने नेपालीहरूलाई समेत सहभागी गराउने तयारी भइरहेको छ, जसले उपभोक्ता माझ भ्याट बिल लिनुहोस्, लखपति बन्नुहोस् भन्ने नयाँ उत्साह जगाउनेछ।
यसैगरी अर्को समाचार रहेको छ, नेकपा एमाले भित्र नेतृत्व, सङ्गठन र पार्टी पुनर्गठनको विषयलाई लिएर नयाँ र गम्भीर बहस सुरु भएको छ। यति बेला सुदूरपश्चिममा आयोजित निर्वाचन समीक्षा तथा सुझाव सङ्कलन कार्यक्रममा अधिकांश नेता कार्यकर्ताहरूले पार्टी 2064 सालभन्दा कमजोर अवस्थामा पुगेको दावी गर्दै व्यापक सुधार, रिफर्म र संरचनागत पुनर्गठनको माग गरेका छन्। छलफल अघि अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल सम्बोधन मार्फत असहज अवस्थामा बिदा हुन चाहन्न भन्दै तत्काल नेतृत्व नछाड्ने सङ्केत गरे पनि धेरै जिल्ला तथा केन्द्रीय नेताहरूले टिकट वितरण, केन्द्रको हस्तक्षेप र नेतृत्व शैलीप्रति तीव्र असन्तुष्टि जनाउँदै 60 वर्ष कटेका नेताहरूलाई सम्मानजनक विदाईको प्रस्ताव समेत अघि सारे। करिब 13 घण्टा चलेको बहसमा 46 जना नेताहरूले खुल्ला धारणा राखेपछि उपाध्यक्ष विष्णु पौडेलले यी सुझावहरूलाई सकारात्मक रूपमा लिइने र यसलाई बहसलाई पार्टी विभाजनसँग जोडेर नहेर्न आग्रह गरेका छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, प्रधानमन्त्री बालेन शाह नेतृत्वको राजसपा सरकार एकल बहुमतका साथ 100 दिन पूरा गर्ने तयारीमा रहँदा प्रमुख विपक्षी दलहरूले सरकारको कार्यशैलीमाथि कडा प्रश्न उठाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार 100 दिनमा उल्लेखनीय उपलब्धि दिन असफल भएको दावी गर्दै सरकारले भनेका 100 काम त परै जाओस्, 10वटा काम समेत देखाउन नसकेको भन्दै सदनबाट सशक्त खबरदारी गर्ने चेतावनी दिएको छ भने राप्रपाले पनि परराष्ट्र नीति, कर र वृद्धि, त्यस्तै संसदप्रतिको उत्तरदायित्वमाथि प्रश्न उठाउँदै सरकार सुशासनको जगबाट विचलित भएको आरोप लगाएको छ। विपक्षीले असफलताको आरोप लगाइरहँदा सत्तारूढ राजसपाले भने कानुनी जटिलताका बावजुद सरकार सुशासनका एजेन्डामा प्रतिबद्ध रहेको र रफ्तारमा काम भइरहेको दावी गरेको छ। यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित प्रस्तावित बस पार्क क्षेत्रभित्र अनधिकृत रूपमा निर्माण गरिएको बास्तोला कम्प्लेक्सका 320 सटर सहितका संरचनाहरूमा डोजर लगाएर हटाएको छ। महानगर प्रमुख धनराज आचार्यका अनुसार बहुप्रतीक्षित बस पार्क निर्माण योजनालाई गति दिन व्यवसायी र जग्गा धनीहरूको सहमतिमै शनिबार यो कदम चालिएको हो। संरचना हटाइएसँगै सो जग्गा व्यक्तिको नाममा दर्ता भएको तथ्य बाहिरिएपछि पूर्व न्यायाधीशको नेतृत्वमा न्यायिक समिति गठन गरेर घडेरी वितरण सम्बन्धी निर्णयमाथि छानबिन तीव्र पारिएको छ। यसैबीच बस पार्क क्षेत्रमा रहेका 572 सुकुम्बासी परिवारमध्ये 337 परिवारको कागजात प्रमाणीकरण भइसकेको र बाँकीको गलत विवरणको आशंकामा छानबिन भइरहेको महानगरले जनाएको छ। त्यसैगरी अर्को समाचार रहेको छ, चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन स्थलमा पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको दुरुस्तै झल्को दिने नक्कली रवि र बालेन डमी एकैसाथ देखिएपछि महाधिवेशन स्थलमा कौतूहलता र थप आकर्षण बढेको छ, जुन दृश्य तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। महाधिवेशनका मुख्य आकर्षणका रूपमा रहेका शीर्ष नेताद्वय जस्तै दुरुस्तै देखिने गरी आएका यी डमीहरूले त्यहाँ उपस्थित हजारौं कार्यकर्ता र समर्थक त्यस्तै सञ्चारकर्मीहरूको ध्यान निकै रोचक तरिकाले तानेका छन्। यसैगरी अर्को समाचार रहेको छ, बालेन सरकारको स्वास्थ्य मन्त्रालयले अस्पतालहरूले आफ्नो कुल शय्याको कम्तीमा 10% छुट्याएर लक्षित वर्गलाई सम्पूर्ण स्वास्थ्य सेवा निःशुल्क दिनुपर्ने अनिवार्य व्यवस्था सहितको लक्षित वर्ग निःशुल्क उपचार पोर्टल कार्यविधि 2083 जारी गरेपछि निजी अस्पतालहरू आन्दोलित बनेका छन्। यो नियम पालना नगरे कडा कारबाही हुने सरकारी नीति आएपछि आक्रोशित बनेका निजी अस्पतालहरूको छाता सङ्गठन अफिनले बालेन सरकारको यो निर्णय नमान्ने अडान लिँदै बरु अस्पताल नै बन्द गर्ने कडा धम्की दिएको छ, जसले स्वास्थ्य क्षेत्रमा नयाँ विवाद र तरङ्ग पैदा गरेको छ। यसैगरी अर्को समाचार रहेको छ, रासोपाका संस्थापक डाक्टर मुकुल ढकालले पार्टी स्थापना गर्ने मुख्य व्यक्ति आफू भए पनि महाधिवेशनको निमन्त्रणा सूचीमा समेत नराखिएको भन्दै नेतृत्वप्रति तीव्र आक्रोश पोखेका छन्। सामाजिक सञ्जाल मार्फत पार्टी स्थापनाका सुरुवाती र कठिन दिनहरू स्मरण गर्दै ढकालले महाधिवेशन चलिरहेका बेला आफूलाई पूर्ण रूपमा बेवास्ता गरिएको भन्दै रासोपा नेतृत्वको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। यसैगरी अर्को समाचार रहेको छ, 16 वर्ष अघिसम्म गुमनाम रहेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 स्थित अन्नपूर्ण हिमालको आधार शिविर 4190 मिटर यति बेला आन्तरिक पर्यटकहरूको आगमनले गुलजार बनेको छ। विक्रमसम्म 2067मा कास्कीमा मात्र पर्छ भनिने यो शिविर म्याग्दीमै पर्ने तथ्य स्थापित भएपछि गाउँपालिकाले 2077 सालमा मौरिस हर्जोग पदमार्ग नामाकरण गरी पूर्वाधार विकास गरेसँगै यो छोटो र सहज पदयात्राको भर्जिन गन्तव्य बनेको हो। प्राकृतिक पञ्चकुण्ड ताल र खुल्ला सङ्ग्रहालय मुख्य आकर्षण रहेको यस शिविरमा सिजनमा दैनिक 200 भन्दा बढी पर्यटक आउन थालेपछि 50 जनाको मात्र क्षमता भएका अस्थायी रेस्टुरेन्टहरूलाई व्यवस्थापन गर्न धौधौ परेको छ भने सञ्चार, विद्युत र लेक लाग्ने बिरामीको उद्धारमा चुनौती थपिएको छ। त्यसै गरी अर्को समाचार रहेको छ, भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले एक महत्त्वपूर्ण कदम चाल्दै प्रधानमन्त्री निवास बालुवाटारको जग्गा नेपाल सरकारको नाममा दर्ता गराएकी छन्। यसका साथै मन्त्रालयले अहिलेसम्म सरकारको नाममा आधिकारिक लाल पूर्जा नै नभएको देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार परिसरको जग्गाको लाल पूर्जा समेत सरकारकै स्वामित्वमा ल्याउने कानुनी र प्रशासनिक प्रक्रिया अगाडि बढाएको छ। यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, राजसभा महाधिवेशनको मञ्चमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले हाम्रो भोट बालेन र रासोपालाई गएको भनी गरेको दाबीप्रति राप्रपाकै प्रखर नेता तथा सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत कडा प्रतिवाद गरेका छन्। चितवनको मञ्चमा नेताहरूले जनमतको स्वामित्व खोजेको विषयमा कडा आपत्ति जनाउँदै शाहीले फेसबुकमा लेखेका छन्, फुटबलको गोल र चुनावको भोट कसैको पेवा हुँदैन। जसले राम्रो खेल्न सक्यो गोल उसकै हुन्छ, जसले जनताको मन जित्यो भोट पनि उसकै हुन्छ। आज चितवनमा केही नेताहरूले मेरो भोट हाम्रो भोट भनेछन्, तर जनता कसैको दास होइनन्, त्यो भोट रासोपाकै हो। यो चुनावमा जनताले रासोपालाई ऐतिहासिक मौका दिएका छन् र यो जनमतलाई हामी सबैले सहजै स्वीकार्नुपर्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, महाधिवेशनको यही तातो माहौलबीच पुराना राजनैतिक दल र नेताहरू सुध्रिने सम्भावना नरहेको भन्दै जेनजी अगुवा मिराज ढुङ्गनाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई विगतको चुनावमा गरेको आफ्नो समर्थनप्रति सार्वजनिक रूपमा आत्मआलोचना गरेका छन्। बाल्यकालदेखि गगन थापाको प्रस्तुतिबाट प्रभावित भए पनि अहिले थापाले आफ्नै पार्टीलाई सही दिशा दिन नसकेको र पुरानो शक्तिलाई सुधारेर नयाँ बनाउन नसकिएको ठहर गर्दै ढुङ्गनाले गगन थापाले रासोपालाई दिएको शुभकामना सन्देश उनलाई फरवार्ड गर्न चाहेको टिप्पणी गरे। उनले आक्रोश पोख्दै भनेका छन्, मैले गगन थापाज्यूले बनाउन खोज्नु भएको सुदृढ दललाई आशाको समर्थन दिएको थिएँ, तर आज यो बहुदलीय व्यवस्थामा म केवल रासोपा मात्र देख्छु। पुरानासँग अब त्यो नैतिक आकर्षण छैन। त्यसैले गगन थापाज्यूलाई गरेको समर्थनप्रति आत्मआलोचना गर्नुबाहेक ममा विकल्प रहेन। यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, चितवनमा जारी रासोपा महाधिवेशनमा राजनैतिक भाषण र वैचारिक बहससँगै दुग्ध विकास संस्थान डिडिसी र गङ्गा सहकारीद्वारा उत्पादित स्थानीय मोही मुख्य आकर्षणको केन्द्र बनेको छ। महाधिवेशनको मञ्चमै अतिथि, सांसद तथा विशिष्ट पाहुनाहरूलाई चिसो पेय पदार्थको विकल्पमा स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यसहित मोही वितरण गरिएको हो। राष्ट्रिय बहसका बीच शीर्ष नेताहरूले मञ्चमै मोही पिउँदै गरेको दृश्यले महाधिवेशन स्थलमा फरक र मौलिक रङ्ग थपेको छ, जसको सामाजिक सञ्जालमा समेत निकै सकारात्मक चर्चा सुरु भएको छ। यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, रासोपा महाधिवेशनमा सहभागी हुन चितवन पुगेका पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह परिवारसहित चितवनको सुविधा सम्पन्न र महँगो सेन्चुरी रिसोर्टमा सँगै बसेका छन्। सुरक्षा र गोपनीयतालाई उच्च प्राथमिकतामा राख्दै प्रधानमन्त्री शाह, सभापति रवि लामिछाने र मुख्य सल्लाहकार कुमार बेनका लागि सो रिसोर्टमा विशेष भिआइपी प्रबन्ध गरिएको छ भने अन्य पाहुनाहरूलाई रोक लगाइएको छ। यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भने सौराहा स्थित वनवास रिसोर्टमा बसेका छन्। महाधिवेशनको यो बसाई र घनीभूत छलफलले पार्टीको आगामी राजनीतिक दिशा र साङ्गठनिक संरचनाबारे महत्त्वपूर्ण निर्णय गर्ने अपेक्षा गरिएको छ। त्यसै गरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, 64 लाख थान विद्युतीय राहदानी ई पासपोर्ट आपूर्ति र प्रणाली व्यवस्थापनको बहुचर्चित ठेक्का प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो अनुसन्धानलाई तीव्र बनाएको छ। यस्तै सिलसिलामा अख्तियारले पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग विस्तृत बयान लिएको छ भने अर्की पूर्व राष्ट्र मन्त्री आरजू राणा देउबा पनि अनुसन्धानको घेरामा परेकी छन्। राणाको निवासमै बयानका लागि 3 दिनको म्याद दिएर सूचना टाँस गरिए पनि उनी हालसम्म उपस्थित नभएको अख्तियार स्रोतले जनाएको छ। राहदानी खरिद प्रक्रियाका फाइलहरू खुल्दै जाँदा उच्च तहका राजनीतिक नेतृत्व नै तानिएपछि यस प्रकरणले देशको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। त्यसै गरी अर्को समाचार रहेको छ, चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनमा केन्द्रीय सदस्य र पदाधिकारीका लागि लुम्बिनी प्रदेशबाट आकांक्षीहरूको ओहिरो लागेको छ। कुल 4211 महाधिवेशन प्रतिनिधि मध्ये लुम्बिनीबाट मात्रै 336 जना प्रतिनिधि सहयोगी रहेको यस महाधिवेशनमा लुम्बिनीबाट करिब 5 दर्जन 60 जना नेताहरूले केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिने तयारीका साथ चुनावी मैदान तताएका छन्, जसमा एक दर्जनभन्दा बढी बहालवाला सांसद समेत रहेका छन्। पदाधिकारीतर्फ भने हालसम्म 4 जना सहमहामन्त्री विपिन आचार्य, महामन्त्रीका आकांक्षी मन्त्री सुनिल लम्साल, नेता सागर ढकाल र सुशान्त वैद्यको मात्रै बलियो दावेदारी देखिएको छ। अब लागु आज विक्रम सम्वत 2083 साल असार 8 गतेको विस्तृत राशिफलतर्फ। आज मेष राशि हुनेहरूका लागि आज रचनात्मक कार्यमा रुचि बढ्नेछ। रोकिएका अधुरा कामहरू साथीभाइको सहयोगमा सम्पादन हुनेछन्। नयाँ कार्यको थालनी गर्दा भविष्यमा राम्रो फाइदा मिल्ने योग देखिन्छ। त्यसैगरी वृष राशि हुनेहरूका लागि आज मनमा केही दुविधा वा अलमल्ल पर्न सक्छ। हतारमा निर्णय गर्दा आर्थिक घाटा हुन सक्ने भएकाले सचेत रहनुहोला। टाढाको यात्रा र अनावश्यक खर्च बढ्ने सम्भावना देखिएको छ। त्यसैगरी आज मिथुन राशि हुनेहरूका लागि आज तपाईँका लागि निकै फलदायी दिन रहनेछ। रोकिएको धन हात लाग्नेछ भने आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पारिवारिक माहौल सुखद रहनेछ। यस्तै कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर मिल्न सक्छ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्ने समय छ। यस्तै सिंह राशि हुनेहरूका लागि आज भाग्यले साथ दिनेछ। रोकिएका सरकारी र कानुनी कामहरू सहजै सुल्झिनेछन्। धार्मिक वा सांस्कृतिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। त्यसै गरी दर्शक महानुभाव, कन्या राशि हुनेहरूका लागि आज स्वास्थ्यमा केही मन्दी आउन सक्छ। त्यसैले खानपानमा विशेष ध्यान दिनुहोला। विवादित वा प्रतिस्पर्धाबाट टाढै रहनु उत्तम हुनेछ। गोप्य कुराहरू अरूसँग सेयर नगर्नुहोला। त्यसै गरी तुला राशि हुनेहरूका लागि जीवनसाथी वा व्यावसायिक साझेदारको पूर्ण सहयोग मिल्नेछ। प्रेम जीवनमा मधुरता छाउनेछ। लामो समयदेखि सोचेको छोटो तथा रमाइलो यात्राको योग बन्नेछ। त्यसै गरी आजको दिनमा वृश्चिक राशि हुनेहरूका लागि आज शत्रु र प्रतिस्पर्धीहरू परास्त हुनेछन्। पुराना ऋण वा रोगबाट मुक्ति मिल्ने समय छ। अदालती वा प्रशासनिक काममा तपाईँको जित सुनिश्चित हुनेछ। यस्तै धनुराशि हुनेहरूका लागि आजको दिनमा विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा उत्कृष्ट सफलता मिल्नेछ। बौद्धिक तथा प्राज्ञिक क्षेत्रमा प्रशंसा पाइनेछ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। यस्तै मकर राशि हुनेहरूका लागि आज पारिवारिक समस्याले केही तनाव दिन सक्छ। घर जग्गा वा सवारी साधनको कारोबार गर्दा कागजातहरू राम्ररी जाँच्नुहोला। आमाको स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। यसै गरी कुम्भ राशि हुनेहरूका लागि दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्ध प्रगाढ बन्नेछ। पराक्रम र आत्मविश्वासमा वृद्धि हुनेछ। छोटो दूरीको फलदायी यात्रा वा नयाँ व्यवसायको प्रस्ताव आउन सक्छ। र मीन राशि हुनेहरूका लागि आज बोलीको प्रभाव बढ्नेछ, जसले गर्दा बिग्रिएका कामहरू पनि बन्नेछन्। आर्थिक पक्ष बलियो रहनेछ र धन सञ्चय गर्ने अवसर मिल्नेछ। बोलीकै भरमा कामहरू सम्पन्न हुनेछन्। अब लागौँ मौसम सम्बन्धी समाचारतर्फ। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा हाल मनसुनी वायुको आंशिक प्रभाव रहेको छ, जसका कारण आज देशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ भने तराईका भूभागमा मौसम मुख्यतया सफा रहने देखिन्छ। आज कोशी प्रदेशका केही स्थानहरूका साथै बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराई क्षेत्रका एक दुई स्थानमा पनि चट्याङसहित पानी पर्न सक्ने अनुमान गरिएको छ। यसैगरी वर्षाको सम्भावना कम रहेका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागहरूमा आज अत्याधिक गर्मी र तातो लहर लु चल्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रमा पनि दिउँसोको समयमा निकै गर्मी हुनेछ र आज देशकै सबैभन्दा बढी तापक्रम नेपालगञ्ज र धनगढी क्षेत्रमा 39देखि 41 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ भने काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29देखि 31 डिग्री सेल्सियससम्मको वा वरपर रहने अनुमान छ। यिनै विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।